पवित्र भक्तजनमा प्रणाम छ। नयाँ वर्ष 2082 को पावन उपलक्ष्यमा सबैमा प्रणाम छ। सम्पूर्ण नेपाल र नेपालीहरूका वैशाख 1 गते नयाँ वर्ष सुरु हुन्छ। 2082 सालको पावन अवसरमा सम्पूर्ण नेपाल र नेपालीहरूमा सुख, शान्ति, आनन्द, समृद्धि, आरोग्य, पूर्ण आयु, मेलमिलाप आदिको शुभकामना गर्दै यहाँहरूमा सबैमा प्रणाम छ। नयाँ वर्षमा हामी सबै नेपालीहरूले केही न केही शुभ मङ्गलमय कार्यहरू गर्दछौँ, ताकि हामी यो चाहन्छौँ कि यो वर्ष मेरो सबै नै समृद्धि समृद्धि, सुख नै सुख, आनन्दै आनन्द, राम्रै राम्रो होस् भन्ने सबैले कामना गर्नुहुन्छ। यति मात्र होइन, विश्व मानवले नै नयाँ वर्षलाई भव्यताका साथ मनाउनुहुन्छ। त्यहाँ त हामी नेपालीहरूले त झन् नयाँ वर्षलाई त विशेष किसिमले मनाउँदछौँ। कोही पाशुपत क्षेत्रमा गएर त कोही मन्दिर मन्दिरमा गएर, कसैले त उपवास गरेर विविध क्रियाहरू गरेर नयाँ वर्ष मनाउँछौँ र नयाँ वर्षमा सार्वजनिक बिदा पनि हुन्छ। नयाँ वर्षमा नेपालमा त्यस्तो एक ठाउँमा मेला लाग्दछ, तीर्थ छ, त्यो हजुरहरूलाई थाहा छ या छैन म हजुरहरूलाई भन्दछु। बुढा नीलकण्ठबाट करिब 2700 मिटरमाथि शिवपुरी चुचुरो रहेको छ। शिवपुरी चुचुरोको करिब 1 किलोमिटर तल बागद्वार भन्ने ठाउँ रहेको छ। त्यही बागद्वारबाट बागमती गंगा बहँदै सुन्दरी जल हुँदै पाशुपत क्षेत्रमा आएकी छिन्। बागमती गंगाको कसरी उत्पन्न भयो म यो विषयमा हजुरहरूलाई भन्दछु। सत्ययुगमा अर्थात् सनातन कालमै चलिरहेकै समयमा ब्रह्माजी प्रकट हुनुभयो। सृष्टिकर्ता ब्रह्माजी। सृष्टिकर्ता ब्रह्माजी प्रकट त हुनुभयो, तर सृष्टि गर्ने भन्ने कला उहाँमा थिएन। र ब्रह्माजी त्यही शिवपुरी पर्वतको बागद्वार भन्ने ठाउँमा जानुभयो र सृष्टि ज्ञानको लागि ध्यानासन भएर भगवान शिवको ध्यान गर्न लाग्नुभयो। मलाई सृष्टि ज्ञान होस् भनेर भगवान शिवलाई आफ्नो हृदय कमलमा राखेर निरन्तर ध्यानस्थ हुनुभयो। त्यही बागद्वार गंगाको नजिकै दुईवटा गुफाहरू पनि रहेका छन् ढुङ्गाको। त्यस गुफाभित्र भगवान ब्रह्माजीले तपस्या गरेको हो भनेर पशुपति महात्म्यमा उल्लेख गरिएको छ। र त्यही गुफाभित्र बसेर ब्रह्माजी सृष्टिको ज्ञानको लागि भगवान शिवको यसरी ध्यानस्थ हुनुभयो। शिवमा लामो समयसम्म भगवान ब्रह्माजी तपस्या गर्दै जाँदा अगाडि शिव प्रकट हुनुभयो। ब्रह्माजीको तपस्या देखेर भगवान शिव जोड जोडसँग हाँस्न लाग्नुभयो र यसरी हाँस्दाखेरि भगवान शिवको यो नाभि मण्डलमा रहेको जलको छिटा मुखबाट बाहिर निस्कियो र ब्रह्माजीको तपस्या पनि भङ्ग भयो। र यसरी आँखा खोलेर हेर्दा त आफ्नो अगाडि भगवान शिवजी अझ पनि जोड जोडले हाँस्दै हुनुहुन्छ।
भगवान शिवको मुखार बिन्दबाट जलको छिटा निस्केको कारणले त्यहाँ तुरुन्त गंगा बहन लागिन्। जब त्यहाँ गंगा बहन लागिन् तब विष्णु भगवान आफ्नो गणसहित त्यहाँ सवारी भयो। देवराज इन्द्र सम्पूर्ण ऋषिमुनिहरू त्यस स्थानमा आए र सबै गंगाहरू पनि त्यहाँ आए। यक्ष, गन्धर्व, किन्दर्व, सब नवग्रहहरू, 27 नक्षत्रहरू, अष्टवसुहरू, एकादश रुद्रहरू, 12 आदित्य, देवराज इन्द्र, हैन, यज्ञ प्रजापतिहरू सबै त्यस स्थानमा आए, पाल्नुभयो। त्यहाँ त शिवगंगा बागमती बगिरहेकी थिइन्, त्यतिखेर गंगाको नाम थिएन र सबैजना ती ऋषिमुनिहरू, देवताहरू गंगामा स्नान गर्न थाले। आफूले तपस्या गरेको स्थानमा गंगा प्रकट भएकी देखेर भगवान ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र उहाँलाई सृष्टि ज्ञान पनि भयो। ब्रह्माजीलाई अब कसरी सृष्टि गर्ने, मानव, पशु, पंक्षी, वनस्पति, यो ब्रह्माण्डको कसरी सृष्टि गर्ने भन्ने ज्ञान पनि ब्रह्माजीलाई तत्कालै भयो। यसरी त्यहाँ गंगा उत्पन्न भइसकेपछि भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुभयो। हे गंगे, तिमी मेरो मुखबाट प्रकट भएकी हुनाले तिम्रो नाम वाकमती भनेर राख्नुभयो। वाकमती, तिम्रो स्नान गर्नाले, दर्शन गर्नाले, पूजा आदि गर्नाले मनुष्य, देवता, असुरहरू सबैको कल्याण हुन्छ। तिमीले मनुष्य, देवता, असुर, राक्षसहरूलाई कल्याण दिन सक्ने आशीर्वाद म तिमीलाई प्रदान गर्दछु भनेर भगवान शिवले, ब्रह्माजीले, विष्णुजीले गंगालाई यस्तो शक्ति प्रदान गर्नुभयो, शिवगंगा बागमतीलाई। भगवान शिव त अत्यन्त प्रसन्न हुनुभयो, धेरै प्रसन्न हुनुभयो। हे गंगे, तिमी विश्वमा प्रख्यात हुनेछौ। 33,000 वर्षसम्म तिमी यहाँ रहेर त्यसपछि तिमी सो गंगा हुनेछौ, आफ्नो स्थानमा प्रवेश गर्नेछौ भनेर भगवान शिवले भन्नुभयो। 33,000 वर्ष त पुगिसक्यो होला, शिवगंगा आफ्नो सो स्थानमा पाल्नु भइसक्यो, जानु भइसक्यो, सवार भइसक्यो। भगवान शिवले फेरि के भन्नुभयो भन्दाखेरि, हे गंगे, तिम्रो नाम अर्को पनि राखिदिन्छु। पहिला उनको नाम थियो शिवगंगा। तिमी मेरो मुखबाट प्रकट भएको हुनाले तिमीलाई वाकमती अथवा बागमती भनेर विश्वले तिमीलाई चिन्नेछन् भनेर भगवान शिवले भन्नुभयो। र यसरी जो शिवगंगा उत्पन्न भएको दिन थियो वैशाख 1 गते। वैशाख 1 गते शिवगंगा बागमती प्रकट भएकी हुन्। त्यसै कारण वैशाख 1 गते शिवपुरीको अलिकति तल रहेको बागद्वारमा ठूलो संख्यामा भक्तहरू गएर त्यहाँ स्नान गर्दछन्, बागमतीको जप गर्दछन्, पूजा गर्दछन्, उपासना गर्दछन्, वन्दना गर्दछन्, हवन गर्दछन्। बुढा नीलकण्ठबाट करिब करिब त्यहाँ पुग्नका लागि 2.5 घण्टा, अलि चाँडै हिँड्ने मान्छेलाई 2 घण्टा, अलि वृद्धहरूलाई त 3 घण्टा जति पनि लाग्छ। ठाडो उकालो पर्छ, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, सुन्दर छ। र यसरी बुढा नीलकण्ठवासीहरू, ओखरिनेवासीहरू, त्यहाँ वरिपरि रहेका सबै गाउँलेहरू पनि ठुलो सङ्ख्यामा त्यहाँ जम्मा हुन्छन् र नेपालको पनि विभिन्न जिल्लामा रहेका भक्तहरू पनि शिवगंगा बागमतीको दर्शन गर्नका लागि वैशाख 1 गते त्यहाँ पुग्नुहुन्छ। र कति भक्तहरू भने यो चैत्रको 31 गते अघिल्लै दिनमा शिवपुरी पर्वतमा जानुहुन्छ र रातभरि त्यहाँ बसेर बिहानै शिवगंगा बागमतीको स्नान गर्नुहुन्छ जलले। हर हर गंगे, शिवगंगा बागमती हर हर गंगे, श्रीमती बागमती हर हर गंगे।
भनेर यसरी वैशाख 1 गते शिवगंगा बागमती उत्पन्न भएकी हुन्। हजुरहरूले पनि यो वैशाख 1 गते नयाँ वर्ष मनाउँदाखेरि सबैले गंगामा स्नान त अवश्य नै गर्नुहुनेछ। र यसरी यो शिवगंगा बागमती भनेको को हुन् भन्ने कुरा हामीले बुझ्नु पनि पर्दछ। आदिशक्ति पार्वती हुनुहुन्छ। शिवगंगा बागमती भनेको भगवान शिवको अर्धाङ्गिनी पार्वती स्वयं नै त्यहाँ प्रकट हुनुभएको हो शिवपुरीमा। र त्यहाँको जल जसले सेवन गर्नुहुन्छ, जसले स्नान गर्नुहुन्छ, जल पनि अत्यन्त पवित्र अमृत जस्तो छ। हजुरहरू कहिले सवारी भयो पाल्नुभयो भने त्यहाँको जल अवश्य सेवन गर्नुहोला र त्यो जलले स्नान पनि गर्नुहोला। त्यहाँ तीनवटा धारा छन्। धाराको माथि गंगा, यमुना, सरस्वतीका मूर्तिहरू छन्। वरिपरि शिवलिङ्ग छ। त्यहाँ बुद्ध भगवानको पञ्चमुखी एउटा विग्रह छ, मूर्ति छ। त्यहाँ एउटा पोखरी छ। पोखरीमा भगवान शिवजी अर्ध चन्द्रमा धारण गरेको, त्रिशूल राखेको बहुत सुन्दर मूर्ति पनि राखिएको छ। साथमा दुईटा गुफा छन् र सँगै शतरुद्रेश्वर शिवलिङ्ग रहेको छ। वरिपरि घना जंगल छ र त्यहाँ मृगहरू, बँदेलहरू, चराचुरुङ्गीहरू, नागगणहरू र त्यहाँ गणेशको पनि मूर्ति छ। र बागमती उत्पत्ति भएको अलिकति तल अप्सरा घाट छ। ठुलो ढुङ्गो छ। ढुङ्गोको त्यो ओडार छ। ओडारको भित्र अप्सरालाई राखिएको छ। त्यहाँ पनि गएर हामी ध्यान गर्न सक्छौँ। एकदम आनन्द आउँछ त्यो अप्सरा घाटमा ध्यान गर्नाले। यसरी यो जुन शिवगंगा बागमतीको जल नै भगवान श्री पशुपतिनाथलाई चढाइन्छ, जो हाम्रो आराध्य देव भगवान श्री पशुपतिनाथ हुनुहुन्छ, त्यही बागद्वारबाट नै बहँदै आएकी गंगाको जलले भगवान शिवलाई अथवा पाशुपत क्षेत्रमा रहेका देवी देवताहरूलाई के गरिन्छ, जल चढाइन्छ। गुहेश्वरी, गौरीघाटदेखि लिएर गोरखनाथ सबै क्षेत्रमा त्यही शिवगंगा बागमतीकै जल चढाइन्छ। अहिले विविध कारणले प्रदूषण हुन गएको कारणले यसमा कमी कमजोरी आएको छ। यसतर्फ भनेको हामी सबै नेपालीको ध्यान हामीले यसतर्फ दिनुपर्ने अवस्था आएको छ। बागमतीलाई अत्यन्त शुद्ध गर्नुपर्ने अवस्था। र यही बागमती गंगाको जल नै सुन्दरी जलमा यसलाई बाँध बाँधेर काठमाडौँवासीहरूले जल पनि सेवन गर्दछन्। मिठो शिवगंगा बागमतीको जल। हजुर, हामीले जलको सेवन त्यहीँबाट बगेर आएको हाम्रो धारामा पानी आउँछ, हामी सेवन गर्छौँ शिवगंगा बागमतीको जल। र शिवपुरी पर्वतमा केही गुफाहरू छन्। ठुलो एउटा ढुङ्गा छ शिवपुरी पर्वतसँगै माथि चुचुरोमा। त्यो ढुङ्गाको नाम हो शतरुद्रेश्वर शिवलिङ्ग। 64 लिङ्ग मध्येमा एक शिवलिङ्ग शिवपुरी पर्वतमा रहेको छ। ठुलो ढुङ्गोलाई मानिएको छ। साथमा अर्को एउटा सानो गुफा छ ठुलो ढुङ्गाको मुनि। त्यहाँ त जङ्गबहादुर राणाले नै तपस्या गरेको भन्ने भनाइ पनि पाइन्छ। शिवपुरी पिकमा अर्को एउटा ठुलो गुफा छ। त्यहाँ प्रजापति बाबाले, भक्तपुर निवासी प्रजापति बाबाले घनघोर तपस्या गरेर त्यही गुफामा समाधि लिनुभएको छ। र त्यहाँ विशाल विशाल खसुरका रुखहरू पाइन्छ र रुखको टोड्का पाइन्छ र टोड्काभित्र चाहिँ मानिसहरू तपस्या गर्छन्। यहाँले सुन्नुभएको होला टोड्के बाबा। शिवपुरीमा एकजना टोड्के बाबा रहनुहुन्छ, इन्डियातिरबाट आउनुभएको। उहाँले रुखको टोड्काभित्र करिब करिब 11 वर्षसम्म ध्यान गर्नुभयो र उहाँको नाम नै टोड्के बाबा भयो। यही शिवपुरी पर्वतमा भारतबाट आनन्द नन्द भन्ने एकजना भारतीय आउनुभएको थियो र त्यहाँ शिवपुरीमा घोर तपस्या गर्नुभयो। उहाँको नाम नै शिवपुरी बाबा भयो। अहिले हजुर हामीलाई पनि कतिलाई थाहा छ कि शिवपुरी बाबा होइन। र यसरी जुन राष्ट्रिय निकुञ्जमा स्वामी चन्द्रेशले पनि त्यो तिनचुले भन्ने ठाउँमा 22 वर्षसम्म कठोरै तपस्या गरी। स्वामी कल्याण मित्रजी, मैले पनि शिवपुरीमा बसेर 12 वर्षसम्म बागद्वारमा 4 वर्ष बसेँ। त्यो शतरुद्रेश्वर ढुङ्गामुनि बसेर पनि ध्यान गरेँ, रुखको टोड्काभित्र बसेर पनि ध्यान गरेँ र त्यहाँ देव यज्ञ हवन पाशुपत योगको पनि साधना गरेको। र त्यहाँ स्वदेशी विदेशीहरू जानुहुन्छ, विशेष भक्तहरू शिवपुरी पर्वतमा विशेष ध्यानको लागि। त्यो राष्ट्रिय निकुञ्जले त्यसको संरक्षण गरेको छ। र त्यहाँ यदि हजुरहरू जानुभयो भने गोरेटो बाटो छ, सुन्दर बाटो छ, आनन्दले गएर शिवपुरी पिकमा गएर, तेन्चुलीमा गएर, बागद्वारमा गएर हजुरहरूले पनि तपस्या गर्न सक्नुहुन्छ। त्यहाँ जाँदाखेरि स्लिपिङ ब्यागहरू, भोजन पानी प्रसादी सबै आफूले व्यवस्थापन गर्नुपर्छ। शिवपुरी जाँदाखेरि बोकेर जानुपर्छ। त्यहाँ केही पनि छैन, होटेल सोटेल घरहरू केही पनि छैन, घना जङ्गल छ। यदि हजुर डराउनुहुन्छ भने राति एक्लै नजानु, साथी लिएर जानु होला। गुफाभित्रतिर बस्न सकिन्छ, रुखको टोड्काभित्रतिर बस्न सकिन्छ। यस्तो हामी यो काठमाडौँकै नजिक उत्तर साइडमा रहेको जो शिवपुरी पर्वत हुनुहुन्छ र त्यहाँ विष्णुमती पनि छ। शिवपुरी पर्वतबाट विष्णुमती पनि उत्पन्न भएकी छिन् र त्यहाँबाट चारैतिर हिमालको दर्शन गरिन्छ। शिवपुरी पिकमा गइसकेपछि हजुरको चारैतिर हिमालको दर्शन हुन्छ। नेपाल के हो भन्ने कुरा त त्यहाँ दर्शन गर्नको लागि त हामी शिवपुरी जानुपर्छ। शिवपुरीको चुचुरोमा गएर पिकमा गएपछि चारैतिर हेरिसकेपछि हिमालको दर्शन हुन्छ। अति सुन्दर, त्यस्तो अति पवित्र क्षेत्र छ शिवपुरी पर्वत। र वैशाख 1 गते बागमती गंगा उत्पन्न भएकी हुनाले शिवगंगा बागमतीको हामी सबैले स्मरण गर्नुपर्दछ र काठमाडौँवासीहरूले पनि पार्श्व क्षेत्रमा गएर शिवगंगा बागमतीमा स्नान गर्न सक्नुहुन्छ। अहिले त विविध कारणले फोहोरहरू हुन सक्छ, तर भने होसियार भने हुनुहोला। जो शिव भक्त र गंगा भक्त छ उसलाई कुनै फोहोर सोहोरको मतलब छैन। विद्वानहरू पनि गएर त्यहाँ डुपुल्की मार्नु नै हुन्छ। हर हर गङ्गे बागमती गंगा पाप हरणम, कष्ट हरणम, दुःख हरणम, सबै हरणम भनेर स्नान गर्नुहुन्छ। यस्तो चाहिँ गंगाको महिमा रहेको छ शिवगंगा बागमती। जो व्यक्तिले बागमतीको तटमा बसेर तपस्या गर्नुहुन्छ त्यो व्यक्तिको यसै जन्ममा शरीरको शुद्धिकरण हुन्छ, सबै रोगहरूको भस्म हुन्छ र पितृहरूको पनि उद्धार हुन्छ र यसै जन्ममा गंगा प्रसन्न भएर मोक्ष प्रदान गर्नुहुन्छ। र यस्तो महिमा बोकेको जो शिवगंगा बागमतीलाई कोटि कोटि दण्डवत प्रणाम छ। र वैशाख 1 गते हजुरहरूलाई इच्छा भएमा शिवपुरी पर्वतमा सवारी होस् र शिवगंगा बागमतीको दर्शन गर्नुहोस्। होइन भने पनि भगवान शिवगंगा बागमतीको ध्यान गर्नुहोस्। यहाँ भगवान शिवको माथमा गंगा बगिरहेकी छिन्। यहाँ गंगा यसरी ठाडो रूपमा भगवान शिवको माथमा गंगा विराजमान हुनुहुन्छ। त्यही गंगा हो बागमती गंगा। भगवान शिवले आफ्नै अर्धाङ्गिनी पार्वतीलाई आफ्नो माथमा धारण गर्नुभएको छ। यहाँ हेर्नुहोस् त, आफ्नो पत्नीको महिमा कति ठुलो छ, कति ठुलो छ। आफ्नो पत्नीलाई त माथमा राखेर हिँड्नुहुन्छ भगवान शिव। अनि हजुरहरूले पनि आफ्नो पत्नीलाई माथमा राखेर धारण गर्नुभएको छ, राख्नुहोस्। श्रीमती भनेको गंगा हो। माथमा भगवान शिव बन्नुहोस्। आफ्नो माथमा चन्द्रमा भन्दा पनि माथि राखेर गंगालाई राख्नु भएको छ। यस्ता महान देवादिदेव महादेव भगवान पशुपतिनाथलाई कोटि कोटि प्रणाम छ। र हाम्रो धर्म संस्कृतिले यस्तो झल्काउँछ कि मानव जीवन वास्तवमा देवतामय जीवन हो, स्वर्गमय जीवन हो, आनन्दमय जीवन हो, मोक्षमय जीवन हो आदि कुरालाई प्रस्टाउँछ। आजलाई यतिकै भन्दै यहाँहरूबाट म बिदा माग्दछु र नववर्ष 2000 कति 2082 82 सालको सम्पूर्ण नेपाल र नेपालीहरूमा सुख शान्ति आनन्द समृद्धि हैन, पूर्ण आयु आरोग्य के के चाहनुहुन्छ, जागिर चाहिने हैन, विवाह हुने, मेलमिलाप हुने, धेरै कुराहरू चाहन्छौँ नि हामीहरू हैन, धेरै कुरा चाहन्छौँ। ती सबै कुरा पूर्ण होस् र त्यही अनुसारको चरित्रलाई पनि धारणा गरौँ, धर्मलाई पनि धारणा गरौँ र हामी सबै नेपालीहरू मिलेर बसौँ। हामी सबै नेपाली एक आत्मा हौँ। हामी सबै नेपाली उनै शिवगंगा बागमतीका पुत्र हौँ, उनै भगवान शिवका पुत्र हौँ, एक परिवार हौँ, एक आत्मा हौँ भन्दै यहाँहरूमा मेरो कोटि कोटि प्रणाम छ। ओम नमः शिवाय। नववर्ष 2082 को शुभकामना, शुभकामना, शुभकामना।